जनप्रिय पार्टीको विशेष बैठकपछि र नेपालमा नयाँ पुस्ता जेनजी पुस्ताले गरेको विद्रोहपछि आयोजित यो विशाल र भव्य जनसभामा उपस्थित हाम्रो पार्टीका स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका संयोजक कमरेडहरू, पत्रकार बन्धुहरू, उपत्यकाबाट र उपत्यकाको वरिपरिबाट यो कार्यक्रमलाई सफल पार्न र सुन्नको लागि सहभागी बन्नुभएका सहयात्री कमरेडहरू, विभिन्न क्षेत्रका जनसमुदायहरूमा, मित्रहरूमा हाम्रो जनप्रिय पार्टीको केन्द्रको तर्फबाट म यहाँहरू सबैलाई न्यानो लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, आजको दिन एउटा अलि विशिष्ट प्रकारले हाम्रो अगाडि उपस्थित छ। अहिले काठमाडौँमा राजनीतिक सभाहरू कम छन् र त्यसमा पनि पार्टीका कार्यक्रमहरू निकै कम छन्। हिजो मात्रै काठमाडौँको सिडिओ साहबले फोन गरेर भन्दै हुनुहुन्थ्यो, सायद यो जेनजी विद्रोहपछि तपाईँहरू नै पहिलो आयोजक हो महासचिवज्यू, त्यसैले चाहिँ बडा सचेततापूर्वक गर्नुपर्नेछ भन्ने कुरा उहाँले राख्दै हुनुहुन्थ्यो। र हामी अलिकति चुनौतीहरू, अप्ठ्याराहरू, प्रतिकूलताहरूलाई चिर्दै पनि काठमाडौँमा यो कार्यक्रम गर्न आवश्यक छ भन्ने महसुस गरेर देश अलिकति अन्यलतामा गइरहेको बेलामा जनताले के सोचिरहेका छन्, हाम्रा बुद्धिजीवीहरूले के सोचिरहेका छन् भन्ने कुरा आम जनसमुदायलाई नेपालमा र नेपालभन्दा बाहिर बस्ने विश्वभरिका नागरिकहरूको बिचमा केही दृष्टिकोण हामीले राख्नु जरुरी छ भनेर यो कार्यक्रम आयोजना गरिएको छ। यो ऐतिहासिक कार्यक्रममा म सबभन्दा पहिले तपाईँहरूको बिचबाट काठमाडौँ अहिले रातै छ। सायद काठमाडौँका सडकहरूमा हाम्रा भर्खरका छोराछोरीहरूको रगत सुकिसकेको छैन। काठमाडौँका चोकहरूमा जलेका गाडीहरू अझै हटाइएका छैनन्। काठमाडौँमा जलेका सरकारका कार्यालय र संसदहरू अहिले पनि भग्नावशेष भएर हाम्रो अगाडि उभिएका छन्। नेपालमा एउटा ऐतिहासिक परिघटना घट्यो। त्यो घटनामा भर्खरका 14-15 वर्षदेखि लिएर अभिभावकसँगले आफ्नो जीवन बलिदान गरेका छन्। तर उनीहरूले नेपाललाई कहिल्यै पनि नबिर्सिने एउटा गुण लगाएर नेपालको राज्य सत्ता अन्ध थियो, नेपालको राज्य सत्ता बहिरो थियो, नेपालको राज्य सत्ता निरङ्कुश थियो, नेपालको राज्य सत्ता मूर्ख बन्दै गएको थियो, नेपालको राज्य सत्ता जनताको विरुद्धमा निरङ्कुश र तानाशाही बन्दै गएको थियो। हाम्रा जेनजीहरूले आफ्नो रगत दिएर, हाम्रा छोराछोरीहरूको पुस्ताले बलिदान गरेर अहङ्कारी सत्तालाई, दलालहरूको सत्तालाई, संसदलाई उठ्नै नसक्ने गरी थला पारेर आगोमा खरानी बनाइदिएको छ। म ती सबै शहीदहरूलाई यहाँबाट लाल सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। म तिनीहरूलाई विशेष स्मरण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, तिनका परिवारहरूलाई सम्मान गर्न चाहन्छु। घाइते साथीहरू, जेनजीहरू जो अहिले पनि अपाङ्ग छन् र उपचारमा छन्, तिनीहरूको स्वास्थ्य राम्रो होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। आज हामी यहाँ जुटेका छौँ। नेपालमा इतिहास यस्तो बन्यो, तपाईँ हामीलाई थाहा थियो, जनयुद्धपछि नेपालमा एउटा ठुलो परिवर्तन आवश्यक थियो। गणतन्त्र आयो, परिवर्तन भयो, तर जसले जनयुद्धमा रगत बगाएको हो तिनीहरूलाई अपमान गरियो। हाम्रा किसानहरूले रगत बगाएका थिए, हाम्रा किसानहरूलाई अपमान गरियो। नेपालका दिदीबहिनीहरूले रगत बगाएका थिए, तिनीहरूको अधिकारमा वास्ता गरिएन। नेपालका जनजातिहरूले आफ्नो रगत बगाएका थिए, तिनीहरूलाई व्यवस्था गरियो। नेपालका मधेस, नेपालका सर्वहारा श्रमिकहरू, दलितहरू जसले अधिकारको लागि 10 वर्षसम्म भीषण युद्ध लडेर परिवर्तन गरेका थिए, त्यसलाई व्यवस्था गरिएको थियो। संविधान अपूर्ण थियो, संविधान गणतन्त्रको त लेखियो, तर जनताको संविधान लेखिएको थिएन। त्यति बेलाहरू सबैले सत्ता स्वार्थको निम्ति संसदमा टाउको टेकिरहेको बेला आफ्नो फाइदाको लागि संसदमा र्याल काटिरहेको बेला उनीहरू जेसुकै अपराध गर्न तयार भएको कुर्सीको लागि, प्रधानमन्त्रीको लागि, संसदको लागि, मन्त्रीको लागि र सुविधाको लागि जुनसुकै काम गर्न नेपालको संसद तयार भएको बेला नेकपा हो, हामी हो, तपाईँ हामी हो, यो सत्ता चल्दैन, यो सत्ता गलत छ, यो जनताको विरुद्धमा छ, यसले गरेका निर्णयहरू नेपाली जनताले एक दिन खारेज गर्नेछन् भनेर सडकमा निस्किने नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो। यो रत्न पार्कमा सबभन्दा पहिले संविधान जलाउने नेकपा हो। यो संविधानलाई पूर्णता दिनुपर्छ, नेपाली जनताको अधिकारलाई सुनिश्चित गरेको संविधान चाहिन्छ ताकि नेपालका युवाहरूले बेचिनु नपरोस्, नेपालका युवाहरूले पढ्न पाउन्, राम्रो शिक्षा पढ्न पाउन्, रोजगारी पाउन्, उद्योग खोलोस्, किसानहरूले बास पाओस्, सुकुम्बासीले बास पाओस्, हाम्रा दलितहरूले मान्छे बन्न पाउन्, हाम्रा दिदीबहिनीहरू बेचिनु नपरोस्, हाम्रा जनजातिहरूले अग्राधिकार सहितको सत्ता पाउन्। हामीले त्यति बेला भनेकै हो, तर सुनेन। मधेसले अधिकार पाओस्, सबै सम्पादक समुदायले अधिकार पाउन् हामीले भनेकै हो, सुनेर हामी लड्यौँ। हामी भ्रष्टाचारको विरुद्धमा लड्यौँ, हामी राष्ट्रघातको विरुद्धमा लड्यौँ। तपाईँहरू सबैलाई थाहा छ, जनताको पक्षमा लडे बापत, भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत, ठगहरूलाई कारवाही गरे बापत, मानव तस्करहरूलाई कारवाही गरे बापत, माफियाहरू ललिता निवास बेचेर खाने माफियाहरूलाई कारवाही गरे बापत नेकपालाई 2 वर्ष प्रतिबन्ध लगाइयो। त्यो पनि कम्युनिस्टहरूको नेताहरूले सरकार, कम्युनिस्ट भन्ने त्यति बेलाको सरकार र प्रधानमन्त्रीहरूले, पार्टीहरूले न्यायको आवाज उठाएको बदलामा हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाइयो। हाम्रो 15 जना कमरेडहरूको रगत यो धरतीमा बग्यो। ती कमरेडहरूको रगत पनि सुकेको छैन। अहिले पनि हाम्रो 15 जना कमरेडहरू जेलमा हुनुहुन्छ। तपाईँहरू सबैलाई राम्रोसँग थाहा छ। हामीले सबै जनतालाई भन्यौँ, नयाँ पुस्तालाई पनि भन्यौँ, छोराछोरीलाई पनि भन्यौँ, मजदुरलाई पनि भन्यौँ, काठमाडौँका नेवालाई पनि भन्यौँ, यहाँ बस्ने लाखौँ लाख जनता र बुद्धिजीवीहरूलाई हामीले भन्यौँ, न्यायको पक्षमा आवाज उठाउनुहोस्, लड्नुहोस्, समयमै लड्नुहोस्। राज्यलाई धेरै पर जान दिनु हुँदैन। राज्यलाई समयमै सचेत बनाउनुपर्छ, समयमै जनताका सुझावहरू सुन्न सक्ने बनाउनुपर्छ, जनताका विषयहरू सुन्न सक्ने, त्यसलाई पारित गर्न सक्ने बनाउनुपर्छ हामीले भन्यौँ। तर व्यवस्था गरियो। त्यो व्यवस्था मात्रै गरिएन, नेपालको संसद जनताको विरुद्धमा अपराध गर्ने थलोमा बदलियो। नेपालको संसद दलालहरूको पक्षमा निर्णय गर्ने थलोमा बदलियो। नेपालको संसदले भ्रष्टाचार गर्न थाल्यो। दिन दहाडै भ्रष्टाचार, हाकाहाकी भ्रष्टाचार, नेपालका सम्पदाहरू बेचेर भ्रष्टाचार, नेपालको नदीनालाहरू बेचेर भ्रष्टाचार, नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेर नेपालको संसदले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पास गरेर अमेरिकी साम्राज्यवादको स्वार्थलाई पूर्ति गरेर नेपालको संसदले यो इतिहासमा कहिल्यै पनि पार नलाग्ने, कहिले पनि क्षमे नहुने नेपालको दलालहरूको संसदले राष्ट्रघात गर्यो। तब हामीले देख्यौँ, हामीले भन्यौँ, लड्यौँ, तर त्यो कुरा सुनिएन। हामी लगातार सङ्घर्षमै छौँ। तब हामी सबै सङ्घर्षमा छौँ। कहिले मधेस उठ्छ, कहिले पूर्व किराँत लिम्बुवान उठ्छ, कहिले सुदूरपश्चिम उठ्छ, कहिले जनजातिहरू उठ्छन्, दलितहरू उठ्छन्, काठमाडौँका नेवाहरू उठ्छन्, महिलाहरू उठ्छन्। उठिराखेकै थिए नि। मान्छे हेर्दा हेर्दा थाकिसकेको थियो। भ्रष्टाचार वार्डदेखि छ, वार्डदेखि केन्द्रसम्म भ्रष्टाचारले देश डुबेको छ। सरकारमा बस्ने पार्टीहरू, संसदमा बस्ने पार्टीहरूले हाका हाकी तपाईँ हामीले जम्मा गरेको कोषलाई अपचलन गरे, लुटपाट गरे। उनीहरूले विभिन्न ठेक्कापट्टा र योजनाको नाममा, पार्टीको नाममा ल्याउने, खाने अनि हामीलाई हेप्ने, जनतालाई हेप्नेसम्मका गतिविधिहरू हाम्रो नाङ्गै आँखाले हामीले देख्यौँ। यो गर्नु हुँदैन तपाईँ हामीले भन्यौँ, सङ्घर्ष गऱ्यौँ। तर त्यो क्रम बढ्दै बढ्दै गएपछि हाम्रो जेनजीहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेकै हो, तर हामीले पार लगाउन सकेका थिएनौँ। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो। जनयुद्ध बिचमै तुइएको थियो, त्यसलाई पार लगाउन सकिएको थिएन। एकीकृत जनक्रान्तिको रगत सुकेको थिएन, त्यसलाई पार लगाउन सकिएको थिएन।
भ्रष्टाचारीहरूले अटेर गर्दै नसुनेपछि, मूर्खता गर्दै गएपछि र जनतालाई केही पनि होइन यिनलाई जे गरे पनि हुन्छ भनेर ठान्न थालेपछि, अहङ्कार गरेपछि, प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल छ, कानुन छ भन्ने नाममा मनपरी गरेपछि जेनजी विस्फोट भयो। जेनजी विस्फोट भयो। जेनजी कुनै पार्टी होइन, जेनजी कुनै समूह होइन, जेनजी आउँदै गरेको नयाँ पुस्ता हो जसले नाङ्गे आँखाले नेपालका व्यथितिहरू देखिरहेको थियो। पार्टीले नगरेको काम जब लाखौँ जेनजीहरू सडकमा आए, दुई दिन पनि नेपालको अहङ्कारी सत्ता टिक्न सकेन, खरानी भयो। त्यसैले हामीले जेनजी पुस्तालाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ र उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नेपाली जनतालाई उनीहरूले भयङ्कर ठुलो गुण लगाएका छन्, हामीले कहिले पनि बिर्सिनु हुँदैन। तर अब यहीँबाट अर्को बहस फेरि सुरु भएको छ। हाम्रा छोराछोरीहरूले तपाईँहरू जस्तै 25 वर्षको उमेरमा हामी युद्धमा आउन थालेको, काठमाडौँका कलेजहरूबाट हामीले पुस्तक थन्काएर, कलम थन्काएर सामन्तवादको जरो उखेल्ने, दलालहरूलाई पछार्ने र नेपाली जनताको समाजवादी सत्ता बनाउने सपना देखेर हामी युद्धमा हाम फालेका हौँ। त्यति बेला हामीलाई केही पनि स्वार्थ थिएन, एउटै उद्देश्य थियो हाम्रो, नेपाली गरिब जनताको व्यवस्था ल्याउने, सत्ता परिवर्तन गर्ने। हामीले बलिदान गरेर भए पनि नेपाली जनताले आउँदो युगमा कसैको भिखारी बन्नु नपरोस्, कसैको अगाडि झुक्नु नपरोस्, हाम्रो चाहना त्यो थियो। तर त्यो हामीले गर्यौँ पनि, लड्यौँ पनि, बलिदान पनि गर्यौँ। आज त्यही उमेरका 20-25 वर्षका नानी बाबुहरूले, 15-16 वर्षका नानी बाबुहरूले 10+2 को स्कुलबाट, 10 2 को स्कुलबाट घर नगएर आन्दोलनमा आयो। स्कुले ड्रेसमै, कलेजको ड्रेसमै तानाशाही सत्ता, दलालहरूको सत्ता, भ्रष्टहरूको सत्ता, विदेशीहरूको इसारामा नाच्ने सत्ताको विरुद्धमा पुस्तकलाई सडकमा राखेर जसरी तिनीहरूले चाहिँ विद्रोह गरे, त्यसले के देखाउँछ भने इतिहास एउटा नयाँ मोडतिर गयो। नेपालमा संसदीय व्यवस्था नराम्रोसँग सबैले बुझ्ने गरी असफल भयो। जेनजीहरूले नेपाली जनतालाई नारा लगाए, भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन र प्रत्यक्ष कार्यकारीको निर्वाचन, यो जेनजीले सडकमा नारा लगाए। नेपाली जनताले लगाएर हामीले पनि त्यसलाई साथ दियौँ। डे वानबाट, पहिलो दिनबाटै नेकपाले साथ दियो, जेनजीहरू अगाडि आए। तर दुई दिनपछि सरकार झर्यो, संसद झर्यो र जेनजीहरू जब सङ्गठित हुने प्रक्रिया पुरा भइरहेको थिएन, नेपालमा जेनजी विद्रोह फेरि असफलतातिर जाने सङ्केत देखिएको छ। लगभग यदि यहाँ सुनिरहनु भएको छ र देशभरि सुनिरहेका हाम्रा छोराछोरीहरू, नयाँ पुस्ताले तुरुन्तमा तुरुन्तै नयाँ कदम चाल्ने स्थिति भएन। नेपालका सबै श्रमिक जनताले जेनजीसँग तालमेल मिलाएर अधुरो कामलाई पुरा नगर्ने हो भने लगभग जनयुद्धकै हालतमा, त्योभन्दा पनि खराब स्थितिमा जेनजी विद्रोह पुग्दैछ। जेनजी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेनजी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ। त्यसैले हामीले के भनेका छौँ भने जेनजीहरू सुव्यवस्थित प्रकारले जानुपर्ने समय आएको छ। अघि हाम्रो एकजना युवाले भाषण पनि गर्नुभयो, देशलाई मुटुमा राखेर लड्छौँ भन्ने कुरा हाम्रो सामनाले गीत गाउनुभयो, यो माटोमा हामी बस्छौँ भनेर। त्यसैले समयमा हामी सबैले सोच्नुपर्नेछ। हामी तयारै छौँ, पार्टी तयार छ, नेकपा तयार छ, अरू सबै तयार हुन्। आफ्नो आफ्नो रोटी सेक्नेतिर होइन, डम्फु बजाउनेतिर होइन, अधुरो क्रान्ति, अधुरो विद्रोहलाई पुरा गर्ने समय हो यो। त्यसैले हामी चुपचाप एउटा सरकार मानेर बस्ने स्थिति होइन। अहिले कसैको आदेश सुनेर बस्नुपर्ने होइन। संसद विघटन त भएको छ, तर भ्रष्टाचारीहरू आज फेरि खुल्लै बजारमा भाषण गर्दै हिँड्न थालेका छन्। यो देशलाई लुट्ने लुटेराहरू, भ्रष्टाचारीहरू हामी नाङ्गे आँखाले देख्दैछौँ। त्यो मात्रै होइन, यहाँ तपाईँको फेरि अर्को खेल सुरु हुँदैछ।
कानुन उनको अनुकूल बनाउने, संसदबाट संविधानलाई फेरि तपाईँको नयाँ तानाबाना बुन्ने विषय बनाउने, संविधानको पुनर्लेखन नगर्ने, जनताको अधिकार नदिने अनि प्रत्यक्ष कार्यकारीमा नजाने, यो टाइपको षड्यन्त्र अहिले बढिरहेको छ। त्यसैले हामी सबै सचेत भएर आफ्नो निर्णयलाई जारी राख्नुपर्छ, आफ्ना योजनालाई अगाडि बढाउनुपर्छ र अधुरो कामलाई पुरा गर्न जरुरी छ। यसको लागि हाम्रो पार्टीले के अपिल गरेको छ भने यो नेपाली जनताकै माग हो, हाम्रो पार्टीको कुरा होइन। हामीले केही विषय अगाडि सारेका छौँ। के गर्यो भने जेनजीहरूको असफलताबाट बच्न सकिन्छ, के गर्यो भने नेपाली जनताले अहिलेसम्म हार्दै आएको कुरालाई विजयमा बदल्न सकिन्छ, के गर्यो भने जेनजीले उठाएका आवाजहरूलाई सम्बोधन गर्न सकिन्छ। हामीले 4-5 वटा कुरा अगाडि सारेका छौँ। नम्बर 1, सुशीलाजीको नेतृत्वको अन्तरिम सरकारलाई छिटोभन्दा छिटो सर्वपक्षीय अन्तरिम सरकारमा बदल्न जरुरी छ। यो सरकारमा को आयो, किन आयो, कसले आयो? नेकपा 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्दैछ, नेकपालाई किन सोधेन? नेकपा जस्तै अरू दलहरू लडिरहेका छन् यो देशमा, अन्तरिम सरकार कस्तो हुनुपर्छ भनेर कसले भनेन, किन भनेन? नेपालका बुद्धिजीवीहरू जसले जेनजीलाई समर्थन गरेका थिए तिनीहरूको मत के छ, किन बुझेन? काठमाडौँको सडकमा सहयोग गर्ने पत्रकारदेखि लिएर सम्पूर्ण समाजसेवीहरूलाई किन बुझेन? अँध्यारो कुनाबाट रहस्यमय तरिकाले किन अन्तरिम सरकार घोषणा गरियो, कसले गर्यो? के यो सरकारले आन्दोलनकारीहरूको माग समेटेको छ? के यो सरकारले लडेर आएका शक्तिहरूको कदर गरेको छ? के यो सरकारले 12 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लड्ने शक्तिको सम्मान गरेको छ? के यो सरकारले हाम्रो जेलमा बसेको साथीहरूको पीडा बुझेको छ? त्यसैले हाम्रो भनाइ के छ भने षड्यन्त्रबाट अगाडि जाने कुराले नेपाललाई ध्वस्त पार्यो। विदेशमा बसेर सम्झौता गर्ने, नेपालमा राज्य चलाउने, विदेशीहरूको आडमा निर्णयहरू लिएर आउने, नेपाली जनताको टाउकोमा लाद्ने राजनैतिक प्रवृत्तिले, दलाल प्रवृत्तिले नेपाली जनतालाई लज्जित बनाएको छ, नेपाली जनतालाई असाध्यै धेरै दुखित बनाएको छ। आजको परिस्थिति यो। त्यसैले हाम्रो भनाइ के छ भने यसलाई सर्वपक्षीय अन्तरिम सरकारमा बदल्नै पर्छ। सर्वपक्षीय अन्तरिम सरकारले विशेष अधिकार प्रयोग गरेर राष्ट्रपतिको परामर्श लिएर संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर संविधानको पुनर्लेखन गर्नुपर्छ। संविधानको पुनर्लेखन गरेर राज्यको पुनर्संरचना गर्नुपर्छ। राज्यका अङ्गहरू जनताका भएका छैनन्। तपाईँले हेर्नुभयो भने नेपालको प्रशासन अहिले पनि भ्रष्टाचारमा डुबेको प्रशासन छ। अहिले त राजनीतिक नेतालाई मात्रै कारवाही भयो, घरहरू जले, त्यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन। कैयौँ मान्छेले के भन्छन् भने जल्नेर त किर परेकै छ, उहाँहरूलाई त हामीले अब सहानुभूति पनि दिनुपर्छ, ठिक छ तपाईँको सम्पत्ति जल्यो, हामीलाई दुःख लागेको छ भन्नु त पर्यो, तर त्यो सम्पत्ति कसरी जम्मा भयो? रातारात काठमाडौँमा 3 तले 4 तले बिल्डिङहरू कसरी बने? त्यसको जवाब नेपाली जनतालाई दिनुपर्छ कि पर्दैन? एउटै परिवारका 4वटा 5वटा घरहरू कसरी बने काठमाडौँमा? हामीले छोराछोरी पढाउन गाह्रो छ, हामीले खाना लाउन गाह्रो छ, सुकुम्बासीलाई बस्ने ठाउँ छैन, तर दलका नेताहरूले सिसमहलहरू बनाउने स्थिति किन बने? आफ्नो जनतालाई भोग भोगै राखेर हामीले तिरेको करलाई बर्मलुक बचाएर विदेशीसँग मिलेर मोज मस्तीको जीवन बिताउन पाइन्छ? त्यसैले कुराहरू त्यो कुरा छुट्टै छ। तर त्यो त म त के लाग्छ भने नेताहरूको त जनताले देखे, तर त्योभन्दा दोब्बर भ्रष्टाचार गर्ने ठग प्रशासकहरू पनि छन् नेपालमा। तिनीहरूका 10वटा घर छन् काठमाडौँमा, नेताका 2वटा छन् भने कैयौँ तस्कर भ्रष्ट प्रशासकहरूको काठमाडौँमा 5वटा 10वटा घरहरूसम्म छन्। तिनले सम्पत्ति विदेशमा लुकाएका छन्। त्यो लडाइँ बाँकी नै छ। मलाई लाग्छ तिनी आज रात दिन सुत्दैनन् होला। तिनीहरूले आफ्नो पैसा कहाँ लुकाउने भनेर खाल्डो पनि खन्दै होला सायद। घरभित्रको खाल्डो सुरक्षित नभएपछि रानी वनतिर खोज्न पनि बेर लाग्दैन नि केटाहरूले, होइन? जेसुकै गर्ला, तर नेपालमा लडाइँ सिद्धिएको छैन। त्यसैले राज्यको पुनर्संरचना जरुरी छ, प्रशासनिक संरचना पुनर्संरचना जरुरी छ। हाम्रा युनिभर्सिटीका युवाहरू तयार हुनुपर्छ प्रशासन चलाउनको लागि। हाम्रो कलेज र विश्वविद्यालयका युवाहरू एकचोटि नेपाली जनताको सेवा गर्ने गरी प्रशासक बन्न तयार हुनुपर्छ।
विगतदेखि ढाडिएका जुका जस्तो, उडुस जस्तो ढाडिएका भ्रष्टहरूलाई त्यसलाई साफ गर्न जरुरी छ, त्यसलाई बढाउन जरुरी छ। हामीले त्यो देखेका छौँ। राज्यको कानुन त्यस्तै छ। कानुनमा त जनतालाई निराश हुनेदेखि मन्त्रीहरूले बोले नि, नेपालको कानुनमा कस्तो छ अरे भने पैसा नदिएसम्म न्याय पाइँदैन। जोसँग पैसा हुँदैन, जसलाई दुःख पर्छ, जसलाई अन्याय हुन्छ, त्यो मान्छे जाने हो नि न्यायालयमा न्याय खोज्न। अनि न्यायालयमा बस्ने भूतहरू, भूतप्रेतहरू, जनता ठग्न बसेका ती जन्म भूतप्रेतहरू पैसा लिएर फैसला गर्छन् भने त्यो न्यायालयलाई भत्काएर त्यसलाई रूपान्तरण गरेर त्यसको ठाउँमा चाहिँ पुनर्संरचना गर्न जरुरी छ। र हाम्रा नयाँ आउँदै गरेका युवाहरूले निष्पक्ष जनताको पक्षमा फैसला गर्ने आँट बोकेको न्यायालयहरू निर्माण गर्न आवश्यक छ। त्यसरी नै सम्पूर्ण क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा पुनर्संरचना जरुरी छ। त्यो पुनर्संरचना गर्नु त्यो मात्रै होइन, त्यो पुनर्संरचनासँगै राज्यलाई जनजातिहरूले पाउने अग्राधिकार सहित समाजवादी संघीयतामा पुनर्संरचना गर्न जरुरी छ। सयौं वर्षदेखि यो देशमा अहिले पनि हामी भन्छौँ नाम चाहिँ संघीयता छ, तर वास्तवमा नेपालमा संघीयता छैन। नेपालमा केही मान्छेहरूले कब्जा गरेका छन् र एकचोटि यो राज्यलाई दोहन गरिरहेका छन्। त्यसैले हामीले के भनेका छौँ भने पूर्वका किराँत लिम्बुवानवासी दाजुभाइहरू, मधेस, मगरात, तमाङ, काठमाडौँको नेवार, तामसानी, मगरात, उतापट्टि सेती, महाकाली, कर्णाली, यिनीहरूले अग्राधिकार पाउनुपर्छ। यिनीहरूलाई विश्वास गर्नुपर्छ। रगत दिन सक्ने, बलिदान गर्न सक्ने, जेल पढ्न सक्ने, सारा त्याग गर्न सक्ने, राज्य ढाल्न सक्ने के यिनीहरूले आफ्नो राज्य चलाउन सक्दैनन्? राज्य चलाउन सक्छन्, विश्वास गर्नुपर्छ र राज्यको मालिकमा नेपालका उत्पीडित वर्ग जातिलाई बदल्नुपर्छ। नेपालको किसानले अहिले संसदमा भाग लिन पाएको छैन, नेपालको मजदुरले भाग लिन पाएको छैन, नेपालको युवाले भाग लिन पाएको छैन, नेपालको बुद्धिजीवीले पनि भाग लिन पाएको छैन। त्यसैले यो राज्यलाई बदल्नुपर्छ, हाम्रो पार्टीको दृष्टिकोण छ। यसपछि के गर्नुपर्छ आदरणीय जनसमुदाय भने अनि बल्ल चुनाव गर्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रमुख एकचोटि प्रधानमन्त्री या राष्ट्रपति जे होस् त्यो फरक पर्दैन, तर प्रत्यक्ष जनताले चुन्ने कार्यकारी प्रमुखमा हामी जानैपर्छ, तर राज्य सत्ता जनताले बनाएपछि मात्रै जानुपर्छ। आजको दिनमा सम्भव छैन। आजको दिनमा प्रत्यक्ष कार्यकारी भनियो भने फेरि यहाँ पैसाको बलमा एनजिओ डाकाहरू होइन, विदेशी डलर लिएर नेपाली जनतालाई भ्रष्टीकरण गरेर ठगेर हाम्रो देशको विरुद्धमा उत्तेजना फैलाउने एनजिओलाई पनि प्रतिबन्ध लगाउनु पर्नेछ, लखेट्नु पर्नेछ। र ती सबै कुरा भएपछि मात्र नेपालमा के हुन्छ भने बल्ल निष्पक्ष चुनाव हुन्छ। विदेशीको दाना खाने मान्छेले निष्पक्ष दिन सक्दैन, विदेशीको गुलामी गर्ने मान्छेले नेपालमा निष्पक्ष शासन गर्न सक्दैन, विदेशीको आडमा बाँच्ने र्याल काट्ने मान्छेहरूले यो देशलाई स्वाधीनता दिन सक्दैनन्। गरिबको घरमा बसेर शासन गर्न सक्ने पार्टी, नेता, कार्यकर्ता ती जनताले मात्रै यो देशलाई स्वाधीन बनाउन सक्छ। त्यसैले आदरणीय जनसमुदायले हामीले नेपाललाई परिवर्तन गर्नैपर्छ, यो हाम्रो दृष्टिकोण। अब आउँछ कुरा के भन्दाखेरि जेनजीको अर्को प्रस्ताव छ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। तर आजकल हामी देख्दैछौँ भ्रष्टाचारीहरू खुलमखुल्ला फेरि सडकमा आउन खोज्दैछन्। हाम्रो माग के छ भने, पार्टीको दृष्टिकोण के छ भने नेपालमा भ्रष्टाचारलाई छानबिन गर्ने एउटा उच्च स्तरीय नागरिक आयोग गठन गरियोस्। यो राष्ट्रपति हाम्रो सुन्नु भएको छ कि छैन? तालुमा आलु फोलेको राष्ट्रपति, शक्तिले भएको होइन, तालुमा आलु फोलेको राष्ट्रपति, घर जलेर पनि बाँचेको राष्ट्रपति, होइन कोठामा बस्न नसकेर भाग्दै बाँचेको राष्ट्रपति। राम्रोसँग सुन्नुहोस्, तपाईँले सुन्नुपर्छ। नेपालमा के हुन जरुरी छ भने एउटा शक्तिशाली नागरिक आयोग आवश्यक छ। नागरिक आयोगले छानबिन गरेपछि फैसला गर्ने शक्तिशाली न्यायालय जरुरी छ। त्यो न्यायालय भ्रष्टाचारीहरूलाई छानबिन गरिसकेपछि न्यायालयले फैसला गर्नुपर्छ र त्यो अन्तिम फैसला हुनुपर्छ। शक्तिशाली न्यायालय गठन गर्न जरुरी छ। यहाँ के भयो आदरणीय जनसमुदाय भने न्यायालय विशेष अदालत त छ, तर विशेष अदालत त डमी छ, डमी, नक्कली। यो अदालतले के गर्छ भने मान्छेलाई चुनाव हराउँछ, अनि त्यसपछि सर्वोच्चमा पुनरावेदन गर्छ भ्रष्टाचारीले, अनि त्यहाँ गएर झन् धेरै घुस खुवाएर झन् धेरै भ्रष्टाचार गरेर फैसला लिएर सफाइ पाएर हिँड्छ।
भ्रष्टाचारीहरूको तालै ताल के, यता पन्छाएर पनि उही भेटिन्छ, यता पन्छाएर पनि उही भेटिन्छ। यस्तो देशमा हामीले के गर्न जरुरी छ भने एउटा निष्पक्ष फैसला गर्न सक्ने न्यायालय गठन गर्न जरुरी छ, जसको फैसला नै अन्तिम हुनुपर्छ। र त्यो अन्तिम फैसलामा चाहिँ हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, ठुलो भ्रष्टाचार गर्ने, देश लुट्ने, सम्पत्ति जनताको सम्पत्ति खाने भ्रष्टाचारीलाई सर्वस्व सहित आजीवन कारावासको सजाय हुनुपर्छ। अहिले मार्नु त भन्नुभयो, अहिले तपाईँको चाहिँ फाँसीको कुरा त हामीले गर्न मिलेन, तर भ्रष्टाचारीहरूलाई जेलमा यसरी सडाउनुपर्छ, त्यसको 9 पुस्ताले बिर्सिने नबिर्सिने गरी बनाउनुपर्छ। हाम्रो देशको सम्पत्ति खाने भ्रष्टाचारीहरूलाई, हामीले पाइ पाइ गरेर उठाएको कोषलाई हिनामिना गर्ने भ्रष्टाचारीहरूलाई राम्रोसँग सबक सिकाउने गरी सजाय र दण्डित गरिनुपर्छ। हाम्रो पार्टीको दृष्टिकोण यही वरिपरिबाट हाम्रो कम्युनिस्ट आन्दोलन छ अहिले। म त्यसपछि तपाईँलाई पार्टी एकता हो, किनकि आजकल एउटा हावा चलेको छ, एउटा सिजन मौसम भन्छ नि, आजकलको बर्खा मौसम जान थाल्यो। नेपालको राजनीतिमा एउटा एकताको सिजन, राजनीतिको एउटा सिजन सुरु भएको छ। मान्छेले खुट्टा टेक्न पनि बिर्सेलान् जस्तो पनि छ। हल्लाकै भरमा हल्लै हल्लामा डाँडा काट्न बेर छैन, हल्लै हल्लामा लफाङ्गेर पछारिन बेर छैन, हल्लै हल्लामा के के गर्ने के के गर्ने मान्छेलाई मेसो नहुन सक्ने। आजको दिन हल्लामा दौडिन कोही जरुरी छैन। मार्शल सोन्जीले एकचोटि भन्नुभएको थियो, चिनिया होइन सैन्य चिन्तकले, हावा चलेको बेलामा शान्तसँग सोच्नुपर्छ। हावाको लहरमा चल्ने मान्छे त जति पनि भेटिन्छ नि, हावाको लहरलाई छेक्ने मान्छे चाहिएको छ हामीलाई। प्रति करेन्ट भन्छ के, प्रति प्रवाह सिर्जना गर्नुपर्छ। अवसरवादीहरू हाहा हु गर्दै हिँड्छन्, आत्तल लिएर, हामीलाई कुनै सरोकार छैन। हामीले शान्तसँग जवाब दिन जरुरी छ नेपाली जनतालाई। नेपालमा कम्युनिस्टहरू छन्, तिनको एकता चाहिन्छ हामीले भनेका छौँ, तर कस्तो एकता, कसको एकता, कस्तो एकता, कसरी एकता, कहाँ पुग्ने एकता, यो कुरा हामीले बुझेनौँ भने 64 सालपछि गणतन्त्र आयो भयो भयो भन्दा भन्दै अहिले खरानी बनाउनु पर्ने जस्तो आउँछ फेरि। त्यसैले एकताहरूले नेपालको इतिहासमा सधैँ राम्रो गरेका छन् भन्ने होइन। विचार पुर्याइएन भने एकताहरूले धिपधिपे दियोहरूलाई पनि निभाउने खतरा हुन्छ। एकताहरू कहिलेकाहीँ आगो लिएर आउँछन्, प्रकाश लिएर आउँछन्, कहिलेकाहीँका एकताहरू आगो निभाउने गरी आउँछन्, प्रकाश बुताउने गरी आउँछन्। हामी सतर्क हुनुपर्छ, नेपाली जनतालाई यो बुझाउनुपर्छ के चाहिँ ठिक हो र के चाहिँ गलत हो भन्ने कुरा राम्रोसँग बुझ्नु हो। नेपालमा कम्युनिस्टहरूको बिचको एकता एकदमै जरुरी छ। हामीले भनेको सायद तपाईँहरू सबैले सुन्नुभयो होला, सबभन्दा पहिला नेपालमा नयाँ कम्युनिस्ट केन्द्र बनाउनुपर्छ। पुष्पलालले बनाएको जस्तै एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि पनि पहल गर्नुपर्छ भन्ने नेकपा नै। त्यो नीति अन्तर्गत समाजवादी मोर्चामा सहकार्य गर्ने पनि नेकपा नै हो। इमान्दारीपूर्वक एक दिन पनि लेखेको एउटा अक्षर पनि तल माथि नपारेर लागू गर्ने नेकपा नै हो। मान्छेले के गरे तपाईँहरूलाई राम्रोसँग थाहा छ। समाजवादी मोर्चा देशभरि चल्न सकेन। समाजवादी मोर्चा सडकमा जानु पर्थ्यो, समाजवादी मोर्चा सडकमा जान पनि मानेन। समाजवादी मोर्चाले भ्रष्टाचारको विरुद्धमा लड्नु पर्थ्यो, दलालीको विरुद्धमा लड्नु पर्थ्यो, राष्ट्रघातको विरुद्धमा लड्नु पर्थ्यो, तर समाजवादी मोर्चा शिथिल भयो, गाँजा खाएर सुतेको बिरामी जस्तो। उठाउन खोज्यो, यस्तो उभिन खोज्छ, छोड्दो, उहीँ ढलिहाल्छ। फेरि हामीले देख्यौँ नि, हामीले भोग्यौँ नि। हामी त जिउँदो जाग्दो मान्छे हो। यहाँ आएको पनि सायद तपाईँ जिउँदो मान्छे नै होला, अरू त लम्पसार सडकमा घुमिरहेछन्। यो सभामा आउने मान्छे पनि केही मनमा अलिकति यी भएकै मान्छे आएको होला। हामी हेर्नुहोस्, हामीले इमान्दारीपूर्वक गर्ने हो, प्रतिबद्धतापूर्वक गर्ने हो, साहसका साथ गर्ने हो। ढाँट छोल दुई दिन झिलिमिली पार्ने मान्छेहरूको भविष्य छैन नेपालमा। हामीले यो राम्रोसँग बुझ्नुपर्छ। त्यसैले कमरेडहरू, एकता आवश्यक छ, तर एकता के को लागि? एकता निभ्न थालेको कम्युनिस्ट आन्दोलनलाई तेल भर्नको लागि, ऊर्जा थप्नको लागि, जनताले विश्वास गर्न लायक पार्टी बनाउनको लागि एकता आवश्यक छ। एकता कस्तो चाहिन्छ? एकतामा आउने पार्टी र नेताहरू निष्कलङ्क हुनुपर्छ, जनताले विश्वास गर्ने हुनुपर्छ। उनले भनेको कुरामा जनता मर्न, लड्न, अगाडि बढ्न तयार हुनैपर्छ। एकताले विगतमा योगदान गरेका नेताहरूलाई रक्षा गर्नुपर्छ। हाम्रा अग्रज नेताहरूले धेरै दुःख गर्नुभएको छ। जुनसुकै पार्टीका कम्युनिस्ट नेताहरूले नेपालमा धेरै दुःख गरेको हामीलाई राम्रोसँग ज्ञान छ। आज कहाँ छन्, के गर्छन् त्यो छुट्टै कुरा, तर धेरै वर्ष उनीहरूले जेल खाएका छन्, धेरै वर्ष उनीहरूले दुःख गरेका छन्, भोग भोगै हिँडेका छन्। नेपालमा पञ्चायतलाई ढाल्नको लागि, नेपालमा बहुदलको एउटा अराजकतालाई परास्त गर्नको लागि कम्युनिस्ट नेताहरूले दुःख गरेकै हुन्। हाम्रो एकताले तिनीहरूको सम्मान गर्नुपर्छ र संरक्षण गर्नुपर्छ, अपमान गर्नु हुँदैन। हाम्रो एकताले देशको स्वाधीनता बचाउनुपर्छ। कम्युनिस्टहरूको एकताले श्रमिक जनताहरूमा फैलिएको निराशालाई तोड्नुपर्छ। कम्युनिस्ट एकताले नेपालका श्रमजीवी जनताको सत्ता बन्छ भन्ने विश्वास जगाउनुपर्छ। हामी त्यस्तो एकताको पक्षमा छौँ, आज पनि छौँ र हामी भोलि गर्ने पनि हो। तर धेरै त अहिले यहाँ भन्ने समय छैन, किनकि यो एउटा ठुलो बहस अहिले पनि जारी छ, होइन? यहाँ तपाईँको हिजो एउटा रमाइलो पनि देखियो, यही भृकुटी मण्डपमा, होइन, 9वटा दलहरूले होइन त्यहाँ तपाईँको चाहिँ एकता पनि भन्नुभयो, हाम्रो शुभकामना छ। तर त्यो नवरसमा हाम्रो रस चाहिँ मिसिएन। एउटा कुरा के हो भने नवरस हिजो भृकुटी मण्डपमा मिसिएको नवरसमा नेकपाको रस चाहिँ मिसिन तयार भएन। हामीले भन्यौँ तपाईँहरू जानुहोस्, तपाईँको सुगन्ध आउँछ राम्रो, अरू के के आउँछ छलफल गर्दै जाने कुरा हो, त्यो हाम्रो केही छैन। तर हामीलाई गाउँमा जाँदा बुढापाकाले भन्ने गर्छ र तपाईँहरू धेरै युवाले सुनाउने पनि गर्नुहुन्छ हामीसँग कि पुराना नेताहरूलाई दुःख दियौ भनेर पुराना नेतासँग होइन, नेपालका किसान मजदुरसँग, युवाहरूसँग रिसाइराखेका सुनिन्छ। बुढा भइसके, कपाल फुलिसक्यो, कुप्रो आइसक्यो, भारी बोकाएका छौ, हिँडालेका छौ, भचेटेका छौ, तिमीहरूले किन यति दुःख दिएको? सक्दैनौ। युवाहरू तिमीसँग त्यो छैन। अब त भन्न सक्नु पर्यो नि, यो भारी हामी बोक्छौँ, कति बोकाउँछौ ती बुढाहरूलाई, तालु खुलिसक्यो, कपाल फुलिसक्यो, कुप्रो आइसक्यो, होइन, बोक्नै गाह्रो छ, त त्यो भारी हामी बोक्छौँ भन न। देशभरि सुझाव यो छ, सबैको सुझाव यो छ। हामीलाई पनि त्यस्तै लाग्छ। हामी पनि बिस्तारै माथि जान थालिसक्यो, बिस्तारै हाम्रो पनि अब थापो खुलिन्छ, कुप्रो आइ नै हाल्छ। त सायद तपाईँ युवाहरू यहाँ धेरै जुट्नु भएको छ। हाम्रो तपाईँहरूलाई पनि भन्ने कुरा के छ भने त्यो भारी तपाईँहरूले बोक्न जरुरी छ। हाम्रा अग्रजहरूले बोकेर आएको क्रान्तिको भारी, कम्युनिस्ट आन्दोलनको भारी, परिवर्तनको भारी, अग्रगमनको भारी, राष्ट्रिय स्वाधीनताको भारी अब हाम्रा बुढा नेताहरूलाई बोकाउनु हुँदैन। उहाँलाई धेरै गाह्रो भइसक्यो, नयाँ युवाहरूले बोक्न तयार हुनुपर्छ। हाम्रो आग्रह त्यो हो, बोक्न तयार हुनुहोस्। तर भइदो कस्तो फेरि भन्दाखेरि अब जनताले त्यो भन्छन्, युवाहरू पनि तयार हुन्थ्यो होला, तर यो भारी कस्तो पर्यो भने बोक्ने मान्छेलाई फेरि अप्ठ्यारो लाग्छ। एउटा समस्या के छ भने हामी बोक्दैनौँ त भन्यो भने मरे मै मर्छु, तँलाई के कर पर्यो भन्ने टाइपको छ। भन्नुहोस् न, यो भारीले च्यापिएर थिचिएर होइन बगे पनि मरे पनि मै मर्छु, तँलाई किन चाहियो भने जस्तो पनि अब आउँछ। त्यसैले अब भन्नु पनि भएन। राजनीतिको भारी कस्तो रहेछ भने सायद आलुको भारी भएको भए, हाम्रो सी फ्यामिलीले फलाएको रातो आलुको भारी भएको भए अर्कोलाई सजिलै दिन्थ्यो होला, लगभग यो कालोमा भन्थ्यो होला। धानकै भारी भए पनि दिन्थ्यो होला, अथवा पैसाकै भारी भए पनि एउटा कालपछि त दिन्थ्यो होला। तर यो राजनीतिको भारी चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अर्कोलाई सिद्धेसम्म नदिने रे, बरु त्यही च्यापिने, थिचिने, दल्लिने, पिसिने, तर मरे नछोड्ने यो भारी के होला यो भारीभित्र? त्यसैले हाम्रो के छ भने आदरणीय कमरेडहरू, हाम्रो आग्रह छ, तपाईँहरूले यहाँसम्म बोक्नुभयो, हामी सम्मान गर्छौँ, तर तपाईँहरूले त्यो भारी नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्नु भएन भने, एउटा सही विचार भएको एकता बनाइदिन सक्नु भएन भने, सही दृष्टिकोण, नीति, आदर्श भएको, विचार भएको आन्दोलन बनाउन सक्नु भएन, तपाईँहरू बाँच्न मात्रै त्यो सक्नु भएन भने सुनिराख्नुहोस्, तपाईँहरूले त्यो भारी फाल्दा तपाईँको जीवन समाप्त हुनको दिन नेपालको कम्युनिस्ट आन्दोलन पनि सकिने खतरा छ। यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। मान्छेहरूले यो भन्न डराउँछन्, हाम्रा नेताहरूलाई हामीले अपमान गर्ने होइन, विगतमा योगदान गरेकोहरूप्रति हाम्रो छैन, तर समयलाई बुझ्नुहोस्, परिस्थितिलाई बुझ्नुहोस्, भाषणमा होइन व्यवहारमा हामीलाई कम्युनिस्टहरू चाहिएको छ। सिद्धान्तमा कम्युनिस्ट, व्यवहारमा पुँजीपति हामीलाई चाहिएको छैन। सिद्धान्तमा सर्वहारा, व्यवहारमा दलाल पुँजीपति हामीलाई चाहिएको छैन। ठुल्ठुला कुरा गर्दाखेरि उपदेश दिने, आफ्नो जीवन फोहोर मैलामा लतपताउने हामीलाई त्यो चाहिएको छैन। हामीले निशर्त योगदान गरेर आएको र हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई यो दुनियाँले हेर्न लायक बनाउन चाहन्छौँ। कैयौँ युवाहरूले हामीलाई र मलाई झोक चलेको बेला फेसबुकमा देख्नुभएको पनि छ, सायद कतिपय तपाईँहरू यहाँ आउनुभएको पनि होला। विप्लव दाइ तपाईँ यो एकतामा नआउने भए आलु रोप्न जानुहोस् पनि भन्नुभएको छ, होइन? धान काट्न जानुहोस् पनि भन्नुभएको छ, अनेक व्यङ्ग्य गर्नुभएको छ, नराम्रै त भन्नुभएको छैन, होइन? पदको लोभी हो क्या पनि भन्नुभएको छ, होइन? आदि इत्यादि कुराहरू छ। मैले उहाँलाई मिठो तरिकाले जवाब दिएको छु। आलु त पोहोरको भन्दा पनि धेरै फल्ने छाक छ। हेर्नुहोस् है, तपाईँहरूले बुझिराख्नु होला, यो पटक चौधरीले किन्नै नसक्ने गरी फल्न बेर छैन हाम्रो आलु। हेर्नुहोस् है, धान पनि पोहोरको भन्दा 50% बढेको छ। भेडा हामीले 90वटा किनेको हो। पाटनको भाइले कमरेडले भन्दै हुनुहुन्छ हाम्रो 150 पुगिसक्यो भेडा। अब सायद फागुन महिनामा हाम्रो भेडा 200 भइसक्छ। तपाईँहरूले चाहनुभयो भने एउटा भेडाको कम्बल ओढ्नु पनि पाउने भइसक्नु भएको छ। हाम्रो स्याउबारीबाट 1 क्विन्टल स्याउ आइसक्यो। हाम्रा बाख्राहरू पनि छन्, हाम्रा बङ्गुरहरू पनि छन्, हामीले त गरेकै छौँ। आजको दिनमा नेकपा यो घमण्ड होइन, हामी युवा हुँदाखेरि देखेको सपना कम्युनिस्ट भनेको ढुङ्गामा पनि फुल्न सक्ने, फल्न सक्ने जात हो। कम्युनिस्ट भनेको अर्काको श्रमलाई माया गर्ने, आफू अरूसँगै आफूले पनि श्रम गर्ने र श्रमबाट जीवन फुलाउने जात हो। मागेर खाने लाठी जात होइन कम्युनिस्ट। विदेशीहरू गएर रुने जात होइन कम्युनिस्ट। कसले विदेशमा भिसा दिन्छ र कुदाउला भनेर बस्ने होइन कम्युनिस्ट। आफ्नै देशको माटोमा सुन फलाउने आँट भएको वर्ग, दृष्टिकोण, जातीय कम्युनिस्ट हामी त्यो बनाउन चाहन्थ्यौँ र हामी लडिरहेकै छौँ। हामीले बनाएका पनि छौँ। आजको दिनमा नेकपालाई खानको लागि समस्या छैन। सम्भवतः नेपालका बुद्धिजीवी साथीहरूले पनि यसको राम्रै कदर गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। पत्रकार बन्धुहरूले पनि राम्रै गर्नुभएको छ। अस्ति लेख्नु पनि भयो, यो पटक कृषि होइन, हामीले 3 वर्षमा राखेको उद्देश्य 2 वर्षमै पुरा भएको छ र यो वर्षबाट नेकपा यदि समयले दियो भने हामी बिस्तारै उद्योगतिर पाइला हाल्दैछौँ। यो वर्ष हामीले एउटा उद्योग खोल्ने विचार गरेका छौँ र आउँदा 4-5 वर्षमा नेपालमा अहिले नै नेकपाले खोलेको उद्योगमा 15 जना हाम्रा युवा युवतीहरूले रोजगारी गरिराख्नु भएको छ। के कुनै मान्छे छ नेपालमा कम्युनिस्ट पार्टीको मान्छेहरू? आफ्नै कार्यकर्तालाई ठगेर हिँड्ने देश हो यो। आफ्नै कार्यकर्तालाई विदेश पठाउँछु भनेर कम्पनी खोल्ने, अफिस खोल्ने कम्युनिस्ट पार्टीहरू छन् यहाँ। कार्यकर्तालाई एजेन्ट बनाउने, आफू मालिक बन्ने कम्युनिस्ट पार्टीहरू छन् नि? होइन। नेकपामा तपाईँ आउनुभयो भने पसिना त झर्छ, हातमा फोका त उठ्ला, तर तपाईँलाई कुनै पनि विदेशी आएर त खान नपाएको भन्ने आँट गर्दैन। कसैले मागेछ भने एक टुक्रा रोटी त्यसको लागि हामी छुट्याइदिन सक्छौँ, कसैले सक्दैन। त्यहाँ त हामीले पुर्यायौँ, अझै पुर्याउँछौँ पनि। तर हाम्रो चाहना के छ भने सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने हाम्रो चाहना छ। त्यसैले नेताहरूले यो कुरा समयमै बुझ्नुहोस्, ताकि समय गुज्रिसकेपछि जेनजीकै जस्तो हुन्छ। जेनजी त कस्तो भइदिएछ भन्दाखेरि ठुला नेता मात्रै होइन, रमाइलो के भयो भने डिसिएमसम्म सानसाना नेतासम्म पनि घर छोडेर भाग्नु पर्यो। जेनजी आएर भनेपछि त त्यो सम्पत्ति पनि माया हुँदो रहेछ कि मान्छेले। अरू बेला त पैसा ठुलो हुन्छ, हेर्नुहोस्, ज्यानकै खतरा भयो भने त पैसा सैसा छोडेर टाप बसे मान्छे। यो पनि देखियो नि त। अनि फेरि हेर्न पनि जाने बेला बेला म सुन्छु कि लुकेर मेरो घर जलायो कि जलाएन भने तिनचोटि दिनमा 5 पटकसम्म हेर्न गयो भन्नुहुन्छ कि यस्ता मान्छेले देश चलाउँछन्? यस्ता मान्छेलाई तपाईँले भोट हालेर देश बन्छ? यस्ता मान्छेलाई प्रधानमन्त्री बनाएर देश माथि जान्छ? त्यसैले नेपाली जनताहरू हामीले भनेका छौँ, चुनाव आउँदैछ, चुनाव आउँछ, चुनाव गर्नु पनि पर्ला। चुनाव सजिलै त हामी हुने देख्दैनौँ, तर यो पटक यहाँ सहभागी सबै मित्रहरू जनताहरू गाउँमा पहिला पनि त्यो पैसा खाएर भोट हाल्छन्। भेडाको मासु, सुँगुरको मासु र कोदाको रक्सी खाएर भोट हाल्छन्, मौवाको रक्सी खाएर भोट हाल्छन् भन्ने एउटा चर्चा छ नेपालमा। श्रमिक जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, यो पटक हामीले बुद्धि लडाउनु पर्छ। पैसा दिन आउनेलाई त्यही पैसा समेतै गाड्दै चुनाव चाहिँ जनताको मान्छेलाई हाल्नुपर्छ। यो देशलाई माया गर्ने मान्छेलाई हाल्नुपर्छ। हामी हरेक गल्लीमा उभिएर भन्न सक्नुपर्छ, काठमाडौँको चोकमा उभिएर हामी भन्छौँ, नेपालका जाति जनजाति किसान मजदुर दिदीबहिनीहरू हामी भन्छौँ, एकचोटि नेकपालाई हेर्नुहोस् न, के बिग्रिन्छ तपाईँहरू लहलह नदौडिनुहोस् त, एकचोटि नेकपालाई हेर्नुहोस् त। नेकपालाई त अहिले खानको लागि समस्या छैन। यदि नेपाली जनताले विश्वास गर्यो भने ल लड, यो चुनाव आउने चुनाव भनेको मन्त्री हुने चुनाव होइन, यो चुनाव भनेको पैसा कमाउने चुनाव होइन। हाम्रो पार्टीको दृष्टिकोणमा यो चुनाव भनेको क्रान्ति हाँक्ने चुनाव हो, नेपाली जनताको पक्षबाट लड्ने चुनाव हुनेछ। त्यसैले हाम्रो भनाइ के छ भने यहीँबाट हामीले क्याम्पेन गर्नुपर्छ। आज कार्तिक 20 गते चिनियामान काजी शहीद भएको दिन हो। भर्खरको युवा विद्यार्थी दिल्ली सम्झौताको विरुद्धमा भूगोल पार्कमा प्रदर्शन गर्दाखेरि राज्यको गोली खाएर शहीद भएको दिन हो। आज हामी यो भृकुटी मण्डपको चौरबाट नेपाली जनतालाई चिनियामान काजीको उपहार बोकेर फर्किनुपर्छ। जसरी चिनियामान काजीले देशको स्वाधीनताको लागि रगत दिन तयार भए नि, आउँदो लडाइँमा देशको स्वाधीनताको पक्षमा नेकपासँग हामी छौँ भन्ने एउटा अठोट बोकेर यो मैदानबाट हामी फर्किनुपर्छ र आउँदो चुनाव सामान्य हुने छैन। त्यस हिसाबले सबैले बुझ्नुभयो भने हामीले के छ भने एकचोटि हेर्नुहोस्, जनजातिहरू एकचोटि हेर्नुहोस्, तपाईँ एक्लै लड्नु पर्दैन। दलितहरू तपाईँ हेर्नुहोस्, तपाईँ एक्लै लड्नु पर्दैन। महिलाहरू, मधेस, किसान मजदुर, युवा, विद्यार्थी, जेनजी, तपाईँहरू एक्लै लड्नु पर्दैन। एकचोटि नेकपालाई मौका दिएर हेर्नुहोस्, जसरी 2 वर्षमा यो पार्टीलाई हामीले आफ्नै खुट्टामा उभिएर बाँच्न सक्ने बनायौँ नि, तपाईँले मौका दिनुभयो र नेपालका 1 करोड 40 लाख युवाहरूलाई देश निर्माणमा जुटायौँ भने 5 वर्ष होइन 3 वर्षमा यो देशलाई म नेपालको हुँ भन्ने बनाउने हामीसँग एउटा चाहना छ र मनोबल छ। त्यसैले आदरणीय जनसमुदायहरू, आउँदो चुनावलाई हामीले त्यसरी हेर्नुपर्छ। त्यो मात्रै होइन, योभन्दा अगाडिको स्टेपमा हाम्रो कुरा के छ भने अब यहाँबाट फर्किँदै गर्दाखेरि हामीले देशभरि एकताको लहर सिर्जना गर्नुपर्छ, ध्रुवीकरणको लहर सिर्जना गर्नुपर्छ, राष्ट्रिय स्वाधीनताको बहस सुरु गर्नुपर्छ। अहिले तपाईँले सुन्नुभएको छ, नेपालमा जेनजीको बेलामा त्यो कम्बेटेन्ट ड्रेस लगाएर आउने मान्छेहरू को हुन्? त्यो राइफलको म्यागजिन हाल्ने ड्रेस लगाएर सडकमा देखिने मान्छे को? त्यो एसएमजीको बुलेट हाल्ने ड्रेस लगाएर हिँड्ने मान्छे को? पिस्तोल हाल्ने ड्रेस लगाएर हिँड्ने मान्छे को? कहाँ गए तिनीहरू? दर्जनौँ मान्छेहरू कहाँ गए? ए गृहमन्त्री, बुझ्नुपर्छ कि पर्दैन? डराएर थुर्र भएर बस्ने हो कि नेपाली जनतालाई जवाब दिने हो? 1600 प्रहरीको हतियारहरू लुटिएको छ, आज कृत्रिम सूचना निकालिएको छ 800 आइसक्यो भनेर। झुटो, यो झुट कुरा हो। प्रहरीको हतियार फिर्ता आएको छैन, त्यो कहाँ गयो? त्यसैले हामीले के भनेका छौँ आदरणीय जनसमुदाय भने, हेर्नुहोस्, साम्राज्यवादी डाँकाहरूले हाम्रो देशमा हामीलाई नै सिद्धाउनको लागि, हामीलाई नै मार्नको लागि, दमन गर्नको लागि एक प्रकारले अमेरिकी साम्राज्यवादको नेतृत्वमा अमेरिकी नेपाली टिबेटियन सेना बनाउने षड्यन्त्र चलिरहेको हामी गन्ध पाउँछौँ, हामीले देखेका छौँ र चित्रले त्यो भन्छ। सबै नेपालीहरू सतर्क हुनुहोस्। आज नेपालमा एउटा हल्ला गरिएको छ, नेपालमा 3 लाख टिबेटियनहरू छन् भनेर हल्ला गरिएको छ। त्यो झुटो हल्ला किन गरिएको छ? दलाई लामासँग जम्मा जम्मी टिबेटियनहरू भागेको भनेको 1.25 लाख तिब्बटिनहरू, अनि बाहिर 40 लाख पुग्यो भन्ने, नेपालमा 3 लाख पुग्यो भन्ने, यसको पछाडिको आशय के हो? अनि त्यसपछि टिओबी लगाएर हिँड्ने मान्छेहरू को हुन्? त्यो बुलेटको तपाईँको पर्सहरू लगाएर हिँड्ने मान्छेहरू को हुन्? त्यसको जवाब नेपाली जनतालाई चाहिन्छ। नेपाली जनताले समयमै हाम्रा जेन्जीहरूले यो कुरा बुझेनन् भने, हाम्रो छोराछोरीहरूले यो कुरा बुझेनन् भने आफ्नै देशमा सिरिया हुने स्थिति देखा पर्दछ। नेपाल साम्राज्यवादी स्वार्थको लागि नेपाल युद्धको मैदान हुने खतरा छ। नेपाल अरू देशको एउटा दलाली गर्ने थलो बन्ने खतरा छ। त्यसैले आदरणीय जनसमुदायहरू, हामीले भन्नुपर्छ साम्राज्यवादीहरूको घुसपैठ हामीलाई स्वीकार्य छैन। उनीहरू मित्र देश हुन् भने हामी सहकार्य गर्न तयार छौँ। हाम्रो पार्टीले अमेरिकालाई चिठी पनि लेखेको छ, अमेरिकाले एमसिसी लाद्न पाइँदैन। नेपालका दलालहरूले घुस खाएर भ्रष्टाचार गरेर एमसिसीलाई पास गरेका छन्। एमसिसीलाई नेपालको संविधानभित्र ल्याउनुपर्छ, एमसिसीलाई नेपालको कानुनभित्र ल्याउनुपर्छ। नेपालको संविधान र कानुनभन्दा माथि एमसिसीलाई बस्न दिनु हुँदैन। ठिक त्यस्तै प्रकारले नेपालमा हुने सबै षड्यन्त्रहरू हामीले भनेका छौँ अमेरिकालाई, यदि अमेरिकाले मित्रता चाहन्छ भने नेपालमा सैन्य हस्तक्षेप गर्ने नियत राख्नु हुँदैन। नेपाललाई आफ्नो सिकन्जाभित्र, आफ्नो पन्थाभित्र राख्ने मनसाय राख्नु हुँदैन, दुराशय राख्नु हुँदैन। हाम्रो दृष्टिकोण चाहिँ त्यो छ। चाहे भारत चाहे चीन, कसैले पनि हाम्रो देशको स्वाधीनतालाई पेलेर आफ्नो स्वार्थको लागि हाम्रो जनतालाई शिकार गर्न पाइँदैन। हाम्रो देशको नागरिकलाई त्यसको तपाईँको के अरे भागीदार बनाउन पाइँदैन। हामीले त्यो भनेका छौँ। तर म तपाईँहरूलाई हामीलाई के अपिल गर्न चाहन्छु भने नेपाल अमर सिंह थापाको देश हो भन्ने कुरा सबै साम्राज्यवादीले बुझे हुन्छ। भक्ति थापाको देश हो। खुकुरीले राइफल बोकेका अङ्ग्रेजहरूलाई छक्काउने बाउसी गुरुङहरूको देश हो भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। र किल्लामा बसेर दिदीबहिनीहरूले वार गरेको देश पनि हो भन्ने कुरा राम्रोसँग हेक्का राख्नुपर्छ। हाम्रो देशले कोहीसँग युद्ध गर्ने क्षमता राख्दैन। हामी युद्ध गर्नु पनि हुँदैन। विशाल दुईटा छिमेकीको बिचमा हाम्रो युद्ध रणनीति लड्ने हुँदैन, हुनु हुँदैन। सन्तुलित नै हुनुपर्छ, असंलग्न नै हुनुपर्छ। तर हामी हाम्रो कालो पानी गुमाउन चाहँदैनौँ। हामी हाम्रो लिपुलेख सित्तैमा दिन चाहँदैनौँ र हाम्रो देशमाथि विदेशी सेना आएर प्रयोग खेलेको हेर्न हामी चाहँदैनौँ। त्यसैले आदरणीय जनसमुदायहरू, नेकपा छ, नेकपाले सबै कुरा स्वीकार गर्छ, तर विदेशी बुट बचारिएको नेकपाले कहिले पनि स्वीकार गर्ने छैन। नेपाली जनतालाई अपिल गर्नेछ, हामीलाई विदेशीको हस्तक्षेप स्वीकार्य हुने छैन। यो देशमा गर्ने षड्यन्त्रहरू स्वीकार्य हुने छैन। यसरी हामीले साम्राज्यवादको विरुद्धमा लड्ने सोचेका छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो जेनजी पुस्ताका साथीहरू, तपाईँ यहाँ आउनुभएका जनसमुदाय विशाल सभाका साथीहरू, अहिले सबैतिर जुट्नु पनि भएको छ। हाम्रो आग्रह के छ भने जेनजी, तिमीले देशलाई माया गर्नुपर्छ। उनीहरूले हाम्रो जेनजीहरूलाई हेरेका छन् र एउटा बिकाउ वस्तु बनाउन खोजिरहेका छन्। यहाँ एनजिओहरू आएर लालचा दिने, लोभ दिने, आफ्नै देशको विरुद्धमा परिचालन गर्ने दुस्साहस गर्दैछन्। हाम्रो जेनजीहरू, छोराछोरीहरू विदेशीहरूको लोभमा फस्नु हुँदैन। हाम्रो माटोलाई हामीले माया गर्नुपर्छ। हाम्रा डाँडाकाँडा, हाम्रो हिमाललाई, हाम्रो पहाडलाई, हाम्रो तराईलाई हाम्रो जीवनभन्दा पनि बढी माया गर्नुपर्छ। जुन देशको नागरिकसँग देश हुँदैन, स्वाधीनता हुँदैन, त्यो देशको नागरिकको जीवन निकै नै हतोत्साहित हुने गर्छ, निराशापूर्ण हुन्छ, बेइज्जतीपूर्ण हुन्छ। नेपालीहरूले धेरै पटक युद्ध लडेर पनि नेपालको स्वाधीनता र स्वाभिमान बचाएका छन्। हाम्रो आउने पुस्ताले स्वाभिमान बचाउनुपर्छ। यहाँको दलालसँग मात्रै होइन, साम्राज्यवादीहरूको षड्यन्त्रको विरुद्धमा पनि मोर्चा कस्न तयार हुनुपर्छ। जानुस्, सुन्नुहोस्, कलेजमा, स्कुलमा, 10+2मा, हाई स्कुलमा हामी अमेरिका जाउँ, युरोप जाउँ, या मध्यपूर्व जाउँ, या पूर्वी जापान, कोरिया जाउँ, हामी नेपाली हो। हामीलाई नेपाल चाहिन्छ। अन्तिममा हाम्रो घर, हाम्रो जीवन नेपाल हो। त्यो कुरालाई मनन गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने नेपाललाई कसैले पनि कहिले पनि धाल्न सक्ने छैन। यो देश बिस्तारै अग्रगमनतिर जानेछ।
परिवर्तनतिर जानेछ र नेपाली विशेषताको समाजवादमा जानेछ। नेपाली विशेषताको समाजवादमा शिक्षा निशुल्क गराइनेछ, वैज्ञानिक बनाइनेछ। हाम्रा विद्यार्थीले लाखौं करोडौं तिरेर एउटा सिए पढ्नको लागि, डाक्टर पढ्नको लागि, इन्जिनियर पढ्नको लागि या एआई गर्नको लागि, IT पढ्नको लागि विदेशमा जानुपर्ने छैन। स्वास्थ्य सबैको लागि समान बनाइनेछ, सबैले बराबर उपचारको अधिकार पाउनेछन्, रोजगारीको बनाइनेछ, उद्योग खोलिनेछ। यो हाम्रो गफ होइन, यो हाम्रो कुनै परिकल्पना होइन, नेपालमा सम्भव छ। नेकपाले सँग हेर्नुहोस्, पैसा छैन, हामीले लेबी उठाएको बरमा सबै काम गरिरहेका छौँ। हामी आफैले वास्तवमा सडक पनि खनेका छौँ, हामीले धेरै काम गरेका छौँ। त्यसैले हेर्नुहोस्, मन भयो भने, आँट भयो भने, गर्ने इच्छा शक्ति भयो भने हामी गर्न सक्छौँ, उद्योग खोल्न सक्छौँ, हामी व्यापार गर्न सक्छौँ, नयाँ अनुसन्धान गर्न सक्छौँ। जेनजी पुस्ताले अनुसन्धान पनि गर्नुपर्छ। सबै प्रविधिहरू विदेशीको ठेक्का होइन, नेपाली युवाहरूले पनि अनुसन्धान गर्ने आँट गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यसो गरियो भने साँच्चै नै यो देश नेपाल जस्तो सुन्दर हुनेछ। हिमाल पहाड तराईको एउटा होइन त्रिकोणात्मक सङ्गम जस्तो सुन्दर छ। यहाँ जाति जनजाति विभिन्न भाषा भाषी संस्कृतिको जस्तो एउटा सुन्दर देश छ, बगैँचा छ। यो सधैँ हाम्रो हुनेछ। यही कुरा तपाईँहरूसँग राख्दै पत्रकार बन्धुहरूलाई पनि तपाईँहरूले धैर्यतापूर्वक हाम्रा कुरा सुनेर अवश्य पनि जनतामा पुर्याइदिनु हुने छ भन्ने आग्रह गर्दै सहभागी सबै आदरणीय कमरेडहरू, जनसमुदायहरू, तपाईँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। सँगसँगै आजको यो नयाँ नौलो एउटा नयाँ कदमको रूपमा आएको हाम्रो भव्य जनसभालाई यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम।